नमस्कार दर्शकवृन्द, आज तपाईहरुलाई हामीले कृषि सम्बन्धीको रोचक भिडियो लिएर आएका छौँ। ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 3 मा रहेको दखमलु कृषि वन स्रोत केन्द्र ईकोहिमाल नेपालमा चाहिँ कृषि सम्बन्धीका विभिन्न बोट बिरुवा र नर्सरीहरू कसरी लगाउने, बोट बिरुवा कस्तो रहेछ, यस स्रोत केन्द्रमा चाहिँ कस्ता कस्ता बिरुवाहरू पाइँदो रहेछन् भनेर चाहिँ हामीले लिएर आएका छौँ।
बजारको जस्तै।
हाम्रो ईकोहिमालमा चाहिँ ज्याङ्गो राँगा पनि छ, मुर्राको भाइ बारी मजाले ड्याङ बनाएर रोप्नु भएको छ। कोपी बिचबिचमा बहुवर्षे फल पनि हालिएका छ र तल तल चाहिँ एक वर्षे तरकारी लगाइएका छ। र हाम्रो यो छेउछेउमा चाहिँ विभिन्न प्रजातिका बिरुवाहरूको फलफुलको नर्सरीहरू चाहिँ ड्याङ बनाएर राख्नु भएको छ। र तलतिर चाहिँ हाम्रो किवी, यो पोहोरको सालको बिरुवा भन्दै हुन्छ सरले, फाँग्रा व्यवस्थापन अहिले नै गरिसक्नु भएको छ। यो असिना आउँदा पनि असिना छेक्नको लागि माथिबाट तार लाउनु भएको छ, पछि जाली लाउँदा हुन्छ। हामी चाहिँ नर्सरी फर्मभित्र छिरेको छौँ अहिले। यहाँ चाहिँ हर कुराको नर्सरी रहेछ। अनि सर अम्बकको है?
हजुर, अम्बक। यो केजी अम्बक।
हजुर, यो केजी अम्बक है?
हजुर सर।
यो टेस्ट यसको कस्तो हुन्छ सर?
यो टेस्ट चाहिँ अब ठिकै हो, यो जुस बनाउनको लागि प्रयोग गरिन्छ यसलाई चाहिँ।
हजुर
ठुल्ठुलो अब 1 केजीसम्मको चाहिँ दानाहरू फलेको हुन्छ, त्यही भएर यसलाई चाहिँ केजी अम्बक भनेर पाइन्छ बजारतिर पनि।
हजुर हजुर। अनि यो चाहिँ के को बिरुवा सर?
यो हाम्रो आरुको, लोकल आरुको बिउ हो।
हजुर।
यसलाई चाहिँ हामीले पछि ग्राफ्टिङ गरेर बिरुवाहरू उत्पादन गर्ने, अब आवश्यकता अनुसारको भेराइटीको आरु।
ए हाम्रो चाहिँ लोकल आरुकै राख्नु भएको छ र पछि चाहिँ अब हाइब्रिड आरु चाहिँ यसमा ग्राफ्टिङ गर्नुहुन्छ।
हजुर, आरु, ग्राफ अनि के अरे आलमोन्ड, नेक्टेरिनलाई चाहिँ हामीले यसमा ग्राफ्टिङ गर्ने र बिरुवा उत्पादन गर्ने।
हजुर। सर यो कुन जातको कागती के अमिलो कि के सर यो?
यो म्याक्सिमम लाइम, म्याक्सिमम लाइम छ हामीसँग, ओखरको बिरुवाहरू छन्।
हजुर हजुर।
अनि यो चाहिँ हाम्रो लोकल कागती।
यहीँको लोकल कागती,
हजुर, यो सुन कागती
सुन कागती। हाम्रो दाइजूहरू चाहिँ नर्सरीको लागि ड्याङ बनाउँदै हुन्छ है, पोलिप्याक भर्नको लागि चाहिँ।
पोलिब्याग भर्नको लागि।
ए यो माटो र मल मिसाएर चाहिँ पोलिप्याक भर्नको लागि चाहिँ माटो बनाउँदै हुनुहुन्छ। पुरानो पोलिप्याकको पनि हो क्या यसो हेर्दा अलिअलि।
अङ्कल दालुवा पनि मिक्स गर्नुपर्ने हो।
यो चाहिँ मल र माटो मजाले
पानी पछि काम लाग्छ, पानी हुन सोच्छ कि
यो त बाल्लो मिसाएको रहेछ यता।
थोरै छ बालुवा, यति जर्खलो माटो छ नि त।
यो पोलिप्याक गर्नलाई अलिअलि बालुवा मिसाउनु पर्ने है सर।
हजुर,
पहिले यसलाई मल मुछौँ होइन सर, अनि यो बनाएर भरे खरेर अनि गर्दा हुन्छ।
सबै प्यासन फ्रुट यहीँ ल्याउनुको सबै
सबै
लहरे
प्यासन फ्रुट
तल
आँप हो सर।
लहरे आँप यो हाम्रै त लोकलको हो कि सर हाइब्रिडको हो यो?
हाइटेकको
यो हाइब्रिड हो, यो हाइब्रिड। अब यसको पातै पनि हेर्दा अर्कै पानको पात जस्तो छ।
हजुर।
फल चाहिँ अब एकदम गुणस्तरीय र हाम्रोतिरको चाहिँ साउनतिर पाक्छ भने, साउन भदौतिर पाक्छ भने यो चाहिँ हाम्रो चैत्र वैशाखमै खान योग्य हुन्छ।
यसरी चाहिँ यो माटो र मल बालुवाहरू मिसाइसकेको पोलिप्याक चाहिँ पछि चाहिँ यसरी बनिने रहेछ नर्सरी राख्नुको लागि। नर्सरीबाट उत्पादन भइसकेपछि पोलिप्याकमा सार्दैलाई यहाँ घाँस, डाले घाँस नेभाराको बोट पनि रहेछ। यो सर गुलमरी पनि घाँसै फुल।
यो चाहिँ गुलमोहर फुल, गुलमोहर फुल। अनि अर्को चाहिँ यो बोटल ब्रस, यसलाई पनि मौरीको लागि फुल प्रयोग गरिन्छ।
हजुर
यो मौरीले एकदम मन पराउँछ फुल।
हजुर,
यो चाहिँ हाम्रो पैँयु, यसलाई चाहिँ हामीले चेरीलाई ग्राफ्टिङ गर्नका लागि राखेको, रुट स्टक बनाएको यसलाई चाहिँ जरा,
पैँयु घाँस। ए हजुर, यतैको लोकल पैँयु
यो यतैको लोकल।
यो नबुझ्नेले पयौँ पनि यहाँ त रहेछ, पयौँ त हाम्रो पाखैभरि हुन्छ भन्छ।
नलाने हामी त भन्नुहुन्छ कि क्या आएर,
हो नि, अनि पयौँ त नलाने, यो के गर्नु, पाखैभरि हुन्छ भन्छ नि।
के को लागि पनि।
अनि यो किवीको, किवी हेवार्ड जातको चाहिँ यसलाई चाहिँ हामीले नर्सरी गरेर राखेको, अब कृषकहरूलाई दिनका लागि रेडी भएको छ यो चाहिँ।
हजुर यो हजुर रेडी भइसक्यो, अब आउँदा दिने।
हजुर,
यस इको हिमालमा चाहिँ हाम्रो सर चाहिँ एकदमै व्यस्त रहने गर्नुहुन्छ। हाम्रो यस ईकोहिमाल दखमलु कृषि वन स्रोत केन्द्रको चाहिँ वन अधिकृत हाम्रो अभिमन्यु सर एकदमै व्यस्तका साथ गोडमेलमा, नर्सरी बिरुवाको गोडमेलमा हुनुहुन्छ।
भएको नि त ठिकै त ठिकै हो नि त, हाम्रो अब गर्नु नै पर्छ एउटा, तर आफै व्यक्तिगत तरिकाले भन्दा पनि अब संस्थालाई नै होस् न भन्ने कुरो।
यो चाहिँ के अरे सर?
यो मयल उसको स्याउको लागि जरा,
यो ग्राफ्टिङको लागि नै।
हजुर स्याउको लागि यो जरा हो। अनि अब यसलाई हामीले एक वर्ष पुगे पछाडि जब पेन्सिल साइजको भए पछाडि चाहिँ यसलाई चाहिँ हामी निकालेर माथि आफूलाई आवश्यकता परेको स्याउको भेराइटीलाई जोडेर स्याउको बिरुवा उत्पादन गर्छौँ यसबाट।
हजुर, त्यो निकै जति भनौँ पुग्ने रहेछ नि त, अब त धेरै नै रहेछ यहाँ।
हजुर हजुर, हामीसँग लगभग लगभग मेरो यो अनुमानित 30-40 हजार जति त निक्लिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो यस्तो चिसोमा यस्तो राम्रो तापक्रम छ है। यो चाहिँ हाइटेक। यो हामीले माथि यो ग्रिन नेट लाउँदाखेरि चाहिँ के फाइदा हुन्छ सर?
यो ग्रिन नेटले चाहिँ डाइरेक्ट घामको प्रकाशलाई र तातोलाई चाहिँ अब तल आउन पनि दिँदैन र यहाँ भएको सञ्चय भएको तातोलाई डाइरेक्ट अब प्लास्टिकसँग कन्ट्याक्ट हुन पनि दिँदैन।
हजुर हजुर।
यसले अलिक चिस्यानको रूपले प्रयोग गर्न अलिक सहज हुन्छ, धेरै तातो चाहिँ रहन दिँदैन, त्यसको लागि चाहिँ हामी यो प्रयोग गर्छौँ। यसरी गाडेर यहाँ पोली ब्याग भएको के अरे गुठी बाँधेर
अब हेरौँ न कता
टनल हाइटेकभित्र चाहिँ आँपको बोट चाहिँ किन सर? पछि कत्रो बनाउनुलाई हो कि के को लागि हो कि?
यो चाहिँ हामीले माउबोट बनाउनका लागि, अब यो ठाउँमा बाहिर त हुँदैन, भित्रै हुन्छ र हामीले यसलाई चाहिँ माउबोट बनाएर पछि यसबाट बिरुवाहरू निकाल्नका लागि यसलाई चाहिँ हामी यहाँ उत्पादन गरेको छौँ।
हजुर हजुर हजुर
यहाँ छ न हामीसँग नहुने तराईमा हुने खालको जस्तो लिची छ।
हजुर, हाइटेकभित्रै।
हजुर, यो चाहिँ हाम्रो ल्वाङ हो, यो ल्वाङको बिरुवा अलि चिसो ठाउँ तातो ठाउँमा हुने हो, तर अब हामीलाई चाहिँ यहाँ माउबोट बनाउनका लागि ट्रायलको रूपले पनि यसको लागि हामीले यो ल्वाङ रोपेका छौँ।
हजुर हजुर
अनि यो लिची पनि छ,
यो चाहिँ पोहोर चाहिँ सानो थियो, अनि यहाँ चाहिँ यो बढ्यो, बढेर यत्रो भयो।
हजुर
यो
अहिलेको वर्ष राम्रो पात हानेछ। अब यहाँ लिची पनि छ, लिची पनि पाउला हाल्दैछ, यो पनि यो सिडलेस लिची हो, यो पनि हाम्रो ठाउँमा त नहुने हो, तैपनि अब हामीले यसलाई चाहिँ पछि बिरुवाहरू निकाल्नका लागि गोटी बाँध्नका लागि भनेर राखेका छौँ।
हजुर।
अब यो सुन्तला पनि हामीसँग केही यो ठाउँमा नहुने, अब हाइटेकमा चाहिँ तातो ठाउँमा हुन्छ भनेरै भित्र राखेका छौँ। यसबाट नै हामीले साइनहरू निकाल्न सकिन्छ बिरुवाहरूकै लागि। अब हामीसँग अर्को भनेको अम्बक पनि छ, यो केजी अम्बक, यसलाई पनि हामीले माउबोटकै रूपले राखेका छौँ।
हजुर।
यहाँ जे पनि छन् त्यो बिरुवाहरू रोपेका सबै माउबोटका लागि रोपेका हौँ यो स्रोत केन्द्रमा। पछि यसबाट चाहिँ हामीले बिरुवा पसार गर्नका लागि, बिरुवाहरू उत्पादन गर्नका लागि चाहिँ रोपेका हौँ।
यो चाहिँ सर
यो आफै उम्रेको लिचीको बिरुवा हुन्छ है।
यो त अनि छुट्टै खालको लिची देखिन्छ त सर।
हजुर, यहाँ छुट्टै खालको देखिएछ, यो सिडबाट उम्रेको छ, अब यहीँ उम्रिरहेको छ, यसलाई चाहिँ राखिरहेको छौँ।
हजुर।
अब यसलाई अब इनार्सिङ गरेर आएर चाहिँ अर्को सशक्त बिरुवा, राम्रो बिरुवा, हाइब्रिड बिरुवाहरू उत्पादन गरिन्छ यसबाट चाहिँ।
यो बन्दा।
यो चाहिँ बन्दा, हजुर, यो चाहिँ सुपर ग्रिन भन्ने भेराइटीको बन्दा हो।
हजुर।
हामीसँग यहाँ विभिन्न थरीका छन् बिरुवाहरू।
यहाँ राख्नु भएको रहेछ बोटमा।
हजुर, यो चाहिँ व्हाइट टप काउलीको बिरुवा, यो चाहिँ हाम्रो सेनसिडको भेराइटी हो। र यिनीहरू चाहिँ बलकाउली
जुन पर पोखरी छैन, पोखरीको मुखमा माथिपट्टि तल माथि होइन
ऊ छ त।
यहाँ चाहिँ ड्रागन फ्रुटको लागि चाहिँ पिलर रेडी भएर पनि टायर सायर सब भइसकेको रहेछ।
यो चाहिँ हामीले OWDC organic waste decomposer भनेर चाहिँ बनाइएको एउटा झोलमोल हो।
OWDC
हजुर।
यसलाई चाहिँ हामीले बिरुवामा पातमा पनि छर्किन सक्छौँ वा माटोमा पनि छर्केर चाहिँ हामीले मलको रूपले काम गर्न सक्छौँ। यसमा चाहिँ कति भने अब वैज्ञानिकहरूले भन्दाखेरि चाहिँ 80 प्रजातिका माइक्रो अर्गानिजम सूक्ष्म जीवाणुहरू चाहिँ यसमा चाहिँ पाइन्छन्, जस्तै एजोला, एजोभेक्टर, ट्राइकोडर्मा, मेटाराइजियम अनि बिटी भन्ने खालका जस्ता यी विभिन्न थरीका जुन बिरुवालाई राम्रो गर्ने बिरुवा छन्, माइक्रो अर्गानिजम छन्, सूक्ष्म जीवाणु छन्, त्यो जीवाणुहरू यसमा पाइन्छ। र यो चाहिँ हामीले माटोमा प्रयोग गर्दाखेरि चाहिँ ती सूक्ष्म जीवाणुले गर्दाखेरि त्यो माटोको उर्वरा शक्ति र बिरुवालाई चाहिँ मल लिन सक्ने उस चाहिँ क्षमता चाहिँ वृद्धि गराउने भएको भएर यसलाई चाहिँ हामीले झोलमल पनि भनिन्छ। त्यो भएर
यसमा के के मिसाउनुहुन्छ सर?
यसमा चाहिँ हामीले सखर र OWDC भन्ने बजारमै पाइन्छ, त्यो चाहिँ
हजुर।
बोतल छ
एकमुष्ट झोल हुन्छ।
हजुर।
त्यसलाई नै हामीले प्रयोग गरेर चाहिँ 1 केजी यो सखर र एउटा 50 ml को डिब्बालाई चाहिँ हामीले 100 लिटर पानीमा राखेर अब यो अलिक तापक्रम पुगेको ठाउँमा जब 22 डिग्री सेल्सियसभन्दा माथिको टेम्परेचर छ भने हामीले हप्ता दिनमा यो तयार हुन्छ।
तयार। हजुर।
यदि होइन भने अब हाम्रो जस्तो यो चिसो ठाउँमा चाहिँ 15 दिनसम्ममा चाहिँ हामीले यसलाई रेडी गर्न सकिन्छ।
रेडी भइसक्यो।
र यसबाट रेडी गरिसके पछाडि चाहिँ हामीले यो 1 लिटर झोललाई चाहिँ 3 लिटरदेखि 4 लिटर पानीमा हालेर चाहिँ हामीले बिरुवामा हाल्न सकिन्छ।
हजुर। मिसाएर चाहिँ बिरुवामा लगाइन्छ।
र यसलाई नै पछि फेरि अब 1 लिटर झोल लगेर फेरि हामीले के भन्छ यसलाई चाहिँ मदर कल्चर भनेर फेरि 1 लिटर यो झोललाई लिएर जाने र 1 केजी सक्खर हालेर अनि 100 लिटर पानीमा फेरि त्यो 1 लिटर मदर कल्चर हालिदिए पछाडि फेरि हामीले अर्को 100 लिटरको चाहिँ यो जीवाणुहरू बनाउन सकिन्छ।
अर्को निकाल।
र यसरी नै हामीले यसलाई कन्टिन्युली एकचोटि प्रयोग गरिसकेपछि त्यहीलाई नै कन्टिन्युसली लिएर गएर आफ्नो जीवन्तकालले क्रम।
निकै लामो समयसम्म पुग्ने रहेछ एकचोटि बनाइसकेपछि चाहिँ।
हजुर, यो मधेसी बदाम अझै भन्नुपर्दा चाहिँ आलमन्ड पनि भनेर हामीले चिन्छौँ।
हजुर। हजुर।
यो चाहिँ आरू प्रजातिभित्रमै पर्ने खालको एउटा बोट हो।
हजुर।
र यसमा चाहिँ हाम्रो यो अहिले 2000 मिटर हाइटमा भएको स्रोत केन्द्रमा चाहिँ आलमन्ड फलेको छ।
यो अब खाने बेला भइसक्नु आँटेको।
हजुर, यो अब यसरी फुटेको छ। अब यसलाई चाहिँ हामीले खस्यो, यो चाहिँ अब हामीले रेडी भयो भन्ने हुन्छ। यसलाई चाहिँ टिपेर अब यस हुन्छ, यो भित्र चाहिँ हामीले आलमन्ड पाइन्छ। अब यसमा यो भित्र चाहिँ यो फुटाउनुपर्छ।
अझ यो भित्र पनि फुटाउनु पर्ने है एकचोटि। हजुर।
यो फुटाए पछाडि बल्ल यसभित्र आलमन्ड हुन्छ, जुन चाहिँ हामी काजु बदाम भनेर खान्छौँ, ठुलो खालको बदाम हो, ठुलो खालको बदाम भन्छौँ, हो त्यो ठुलो बदामलाई नै हामी आलमन्ड भन्छौँ।
ए काजु बदामको हो, अर्को का हुने हो
साइज पनि सानो छ यो चाहिँ,
अरूभन्दा।
यसभित्र कति सानो आउँछ। त्यो
यो चाहिँ मेक्सिकन कागती।
मेक्सिकन लाइम भनेको निबु कागती पनि भनेर चिनिन्छ।
हजुर।
त्यो बाह्रमासे कागती ठुलो हुन्छ साइजमा।
यसको टेस्ट चाहिँ कस्तो हुन्छ सर?
यो कागतीको फ्लेभर पनि आउँछ, निबुवा हामी जुन चाहिँ अमिलो बनाउनको लागि निबुवा भन्छौँ, हो त्यस्तै फ्लेभर हुन्छ।
हजुर।
दुइटाको मिक्स छ, मिक्स भेराइटी, त्यही भएर निबु कागती पनि भनेर चिनिन्छ यसलाई।
हजुर।
साइज पनि निबुवाको जस्तै साइजमा तर सानो साइजमा हुन्छ।
अलिक सानो साइज र हेरेर झट्ट कागती जस्तै नदेखिँदो रहेछ।
हजुर,
यत्रो यत्रो 2100 हाइटमा पनि सुन्तला राम्रै भइरहेको रहेछ यहाँ।
यहाँ चाहिँ
नगरे के हुँदैन।
सिट्रसिला, यो चाहिँ के अरे कागती, सुन्तला कागतीको पात खाने किरा, यो किराले चाहिँ धेरै क्षति पुर्याउँछ।
हजुर। हजुर। हजुर।
यो ठाउँमा पनि देखिएको रहेछ।
यसलाई चाहिँ कन्ट्रोल चाहिँ के हो सर, यसको चाहिँ के छ त?
यसलाई चाहिँ अब सकिन्छ भने अब पुतलीको लार्भाहरू चाहिँ यो पुतलीलाई आउन नदिनको लागि हामीले छेक्न सक्नु पर्यो वा पुतलीलाई पहिले कन्ट्रोल गर्नु पर्यो।
हजुर।
यदि त्यति गर्न सकेन भने यसको फुलहरू पारिरहेको हुन्छ, फुलहरू पातको मुनि पारेको हुन्छ।
हजुर।
पातको मुनि चाहिँ अब हामीले बगैँचाको निरीक्षण गर्दाखेरि त्यो देखियो भने त्यसलाई मास्ने वा यसरी नै लार्भा देखियो भने लार्भालाई चाहिँ अब मारेर कन्ट्रोल गर्ने। यदि भएन भने अब हामीले रासायनिक विषादीहरू पनि प्रयोग गर्नु, तर रासायनिक विषादी प्रयोग गर्नुभन्दा पहिला बायोलोजिकल्ली हामीले चाहिँ कन्ट्रोल गर्न धेरै उचित हुन्छ। रासायनिक विषादीले त मान्छेलाई नै हानि गर्ने भएको भएर यसलाई चाहिँ अब हामीले के अरे किचेर मार्नुपर्ने हुन्छ।
हजुर।
यो निकै देखेको रहेछ हाम्रोमा।
यो चाहिँ के को बिरुवा उखाल्दै हुन्छ सर तपाईँ?
हाम्रो यो अनारको बिरुवा हामी चाहिँ यसलाई रिपोर्टिङ पोलिपोट गर्न लाग्छौँ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ हामी यहाँ नर्सरीबाट उखल्दैछौँ।
मल मल्नु पर्यो एक भारी मात्रै।
यो पोलिप्याक रेडी हुँदैछ है, नर्सरीबाट ल्याएर चाहिँ बाहिर कृषकहरूलाई किसानलाई दिनको लागि रेडी भएर रहेछ अनारको बिरुवा। के को लागि काट्दै हुन्छ?
यो हामीले नोचिङ भन्छौँ।
हजुर।
नोचिङ भनेको यदि हामीलाई यतापट्टि हाँगा छैन भने हाँगा निकाल्नको लागि चाहिँ हामीले बडभन्दा माथिपट्टिबाट सानै बिरुवालाई स्ट्रेस दिएर चाहिँ हामीले यहाँबाट अब यो हाँगा प्रमोट हुनको लागि राख्छौँ।
हजुर। हजुर।
यो चाहिँ अब हामीले एउटै मात्रै हाँगा गइरहेको थियो, अब हाँगा चाहिएको थियो र त्यही भएर यसरी नोचिङ गरेको छौँ हामीले।
हजुर। सूर्यकुण्ड यति मजा मजाको फुलहरू पनि छ सरहरूले। यस फुलको क्रेडिट चाहिँ हाम्रो अनिल सरलाई जाने रहेछ। अनिल सर एकदमै मेहनत गरेर दिने फुललाई
अहिले सबै रिपोर्टिङ गर्ने बेला भएको,
गोडमेल गोडमेल गरेर चाहिँ
अहिले फुल छैन, रिपोर्टिङ गर्ने बेला भएको सबै व्यवस्थापन गर्ने छ।
हजुर आकाशले नेचुरल पानी नै खुवाउन त भनेर माथिदेखि गमलाहरू सबै तल झार्नु भएको रहेछ। यहाँ चाहिँ ब्रोकाउलीहरू एकदम रेडी हुन आँटिसकेको रहेछ फुल्नलाई, फल सुरु हुन लागेको छ। यो झुन्डाको पहेँलो पहेँलो दुईवटा चाहिँ के हो?
यो चाहिँ हाम्रो ट्र्याप हो।
हजुर।
यसमा चाहिँ अब यो हाम्रो टमाटर अनि काँक्रा फर्सी, विशेष गरी चाहिँ काँक्राको लागि हो।
हजुर।
यो चाहिँ लिउर हो।
हजुर।
यो चाहिँ अब यहाँ यो फ्रुट फ्लाईको लागि चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यो राखिन्छ।
हजुर।
यसमा चाहिँ हाम्रो जति पनि यो पोथी किराहरू हुन्छ नि, त्यो चाहिँ यसमा भालेको गन्ध हुन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ एट्र्याक्सन भएर चाहिँ यो भालेसँग चाहिँ उसको लागि आउँछ कि के भन्छ अरे हाम्रो मेटको लागि आउँछ।
मिटको लागि आउँछ।
मेटको लागि आउँदाखेरि चाहिँ यो भित्र परेर अनि भित्र चाहिँ मर्ने गर्छ किराहरू चाहिँ।
अनि त्यो पर ठुलो पहेँलो चाहिँ छ।
यो चाहिँ हाम्रो इलेक्ट्रिक ट्र्याप भन्छ यसलाई चाहिँ।
हजुर।
यसमा पनि किराहरू नै पहेँलो, यसलाई चाहिँ पहेँलो पासो पनि भन्छ।
हजुर।
यसमा चाहिँ अब विभिन्न किराहरू चाहिँ यो लाइटको थ्रुमा चाहिँ यसमा चाहिँ पुरै एट्र्याक्सन भएर यसमा आएर टाँसिन्छ। यसमा चाहिँ एक प्रकारको गम हुन्छ, यसमा चाहिँ टाँसेर अनि सबै किराहरू यहीँ मर्ने गर्छ है।
हजुर। हजुर। यो चाहिँ अनि सर यो पनि नयाँ खालको रहेछ है सर?
हजुर, यो चाहिँ टुटालियो हो।
हजुर।
यसमा चाहिँ यो टमाटरमा लाग्ने किराहरू चाहिँ यसमा पर्छ, तर यसमा खासै देखेको छैन।
हजुर।
तर हाम्रो टमाटरमा चाहिँ रोग चाहिँ लागिरहेको।
टमाटर नियन्त्रणको लागि चाहिँ पनि।
हजुर, किटाणुहरू।
हाम्रो सरहरूलाई चाहिँ एकदमै समय दिनुभएकोमा धेरै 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 धन्यवाद भन्दै आज हामी यस छोटो मिठो भ्लगबाट चाहिँ छुट्नेछौँ।
हाम्रो मेहनत परिश्रम तपाईँले यसो उजागर गर्ने चाहिँ कोसिस गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद छ सर।